सुत्केरी स्याहार्ने ठाउँमा जाँदाखेरि मलाई त्यही घरको घरबेटीसँगै मलाई त्यहीसँग गइस् भन्ने, उसैको बात लाउने, त्यस्तो बोल्ने गरेर अनि मलाई काम गर्ने ठाउँमा पनि तिमी बहिनी यसरी भन्छ तिम्रो बुढोले काम गर्न नआऊ भनेर म काम सबै थोक भन्ने, राँडीकी छोरी सबै थोक भन्ने, मलाई त जे पनि भन्ने। रक्सी खाएर आएपछि अनि झगडा गर्ने, यस्तो नगरौँ यस्तो काम गरौँ भन्दाखेरि तैँले भनेर हुन्छ र भन्।
दर्शकबिन नमस्कार। हामीले केही दिन अगाडि शम्भु प्रसाद न्यौपानेको भिडियो यहाँहरू सामु प्रस्तुत गरेका थियौँ। हामीले त्यस भिडियोमा केही कुरा भनेका थियौँ, तपाईहरूलाई यादै होला। उनका छोरा फरार भएपछि बुहारी सबिना न्यौपाने र दुईवटा बच्चा सँगै छन् भनेर। हो, आज हामी उनै बुहारी सबिनाको भिडियो यहाँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। श्रीमती, छोराछोरी र बाबु छाडेर श्रीमान फरार, योभन्दा ठुलो दुःखको कुरा त सायदै हुँदैन होला। अहिले सबिना घरको न घाटको भएर श्रीमानको बाटो कुरेर बसिरहेकी छिन्। गरिबीको कारणले गर्दा अहिले सबिनाले दुईवटा बच्चाहरूलाई पनि अनपढ बनाएर राख्नु परेको छ। बिचरा यी कलिला बच्चाहरूको के दोष थियो होला र यसरी अनपढ भएर बस्नु पर्यो। उता श्रीमान फरार, यता बच्चा र आफू अनि ससुराको बिजोग। बिचरा सबिनालाई कसैको सहयोग छैन। बिहान बेलुकीको छाक टार्न पनि धौ धौ छ। बच्चाको इच्छा मारेर एउटी आमा भएर गर्नुपर्ने कर्तव्य पनि निभाउन सकेको छैन। हामीले सोध्यौँ तपाईलाई श्रीमानको कति याद आउँछ भनेर। उनी अन्तर्वार्तामै मूर्छा परिन्, कारण श्रीमान फरार। हामी स्तब्ध भयौँ, हामीसँग कुनै जवाफ थिएन, तर पनि सोध्न बाध्य भयौँ। उनका श्रीमानको उनीप्रति कस्तो व्यवहार थियो त? सबिनाले आफ्नो परिवारको बारेमा अरू के के भनिन् त? जान्नको लागि तलको पुरा भिडियो हेर्नुहोस्। र दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो भिडियो मन परेमा जति सक्दो सेयर गरेर सबै नेपाली सामु पुर्याइदिनको लागि पनि हामी अनुरोध गर्दछौँ।
मलाई त्यो रक्सी खाएर कराएको मन नपर्ने, अनि त्यही भएर म चाहिँ अब रक्सी खाएर आएपछि चुप लगाएर सुत्नु यताउति भन्यो भने ऊ उल्टै झगडा गर्ने, कुट्न आउने, जेले भेटायो त्यसैले हान्ने, त्यस्तो गर्ने। र अनि बिहे गराइदिनु भएको उसको आफन्त आफ्नै मान्छेले मलाई फकाएर योसँग बिहे गर राम्रो छ यस्तो उस्तो भनेर बिहे गराइदिनु भयो। अनि म त अब बिहे होला भने बिहे गरेँ, अब गरेँ। वास्तवमा श्रीमानले यहाँ खाना रासन पानी यताउति केही दिन नगरेर अनि उहाँ भाग्नु भएको 21 दिन भइसक्यो, उहाँ कन्ट्याक्टमा आउनु भएको छैन। त्यही भएर मलाई यहाँ धेरै समस्या परिरहेछ। बच्चाहरू पनि स्कुल पठाउन सकिरहेको छैन। स्कुलमा हालिरहेको बच्चा पनि मैले छोडेर घरमा ल्याएर राख्नु परेको छ। घरमा दिनकै श्रीमान आउनुहुन्छ, उहाँ झगडा गरेर आउनुहुन्छ, रक्सी खाएर झगडा गर्नुहुन्छ, पिट्नुहुन्छ। त्यो भएर समस्या भइरहेछ मलाई, धेरै समस्या भइरहेछ। यो बच्चाहरू स्कुल पढाउन नि गाह्रो भइरहेछ मलाई। घरमा खाना रासन पानी केही नभएर चामल धरी उधारो ल्याएर खाएर बसिरहेको छु। उहाँले काम पनि गर्नुहुन्न, खर्च पनि दिनुहुन्न, अनि बच्चाहरू बिरामी भए पनि हेर्नुहुन्न। त्यही भएर मलाई धेरै गाह्रो भइरहेछ।
तपाईँको यो झगडाको मेन कारण चाहिँ के हो?
उहाँले रक्सी खाएर आउने, झगडा गर्ने गर्नुहुन्छ, अनि यस्तो नगर्नु भन्यो भने मलाई पिट्न आउने, यताउति गर्ने गर्नुहुन्छ। सम्झायो भने उहाँ सम्झिन्न, त्यति मान्नै हुन्न।
पहिला सुरु हामी तपाईँको विवाह चाहिँ कसरी भयो भन्नतर्फ जान्छौँ। कसरी भएको थियो तपाईँहरूको विवाह?
विवाह त कसरी भयो भने उहाँले पहिला मलाई बिहे गर्नलाई त खासै मन परेर यताउति भएर बिहे गरेको हो हुन चाहिँ, तर लभ म्यारिज त होइन, अर्कैले मलाई पनि त्यस्तै अर्कैले पारिदिएर यस्तै भयो।
लभ म्यारिज हो?
अब या त्यो आफ्नो भाग्यको कुरो भनौँ बिहेको त।
तपाईँको फ्यामिलीबाट के बुवा आमाले दिएर विवाह गर्नुभयो कि?
बुबा आमाले दिएरै बिहे गरेको हो गर्न चाहिँ, तर बिहे गरेपछि नि अब यस्तै भयो, राम्रो भएन।
कहाँ भेट भएको थियो फर्स्ट सुरुमा? सुरुदेखि नै हामी जान्न चाहन्छौँ तपाईँ।
सुरुदेखि नै काठमाडौँमै भेट भयो।
काठमाडौँमा तपाईँ के गर्नुहुन्थ्यो त्यतिखेर, उहाँ के गर्नुहुन्थ्यो, कहाँनिर भेट?
उहाँ चाहिँ पहिलादेखि नै गाडीमा काम गर्नुहुन्थ्यो, अनि गाडी चलाउने होइन, खलासी गर्नुहुन्थ्यो पहिलादेखि नै।
गाडी चलाउनुहुन्थ्यो?
अनि म चाहिँ त्यो पसलमा, होलसेल पसलमा काम गर्थेँ।
अनि त्यसपछि के भयो?
अनि त्यसपछि ऊ चाहिँ उता गाउँ जानुभएको रहेछ, गाउँ गएर उसको आफ्नै आफन्तलाई ल्याएर मलाई बिहे गर्नु पर्यो भनेर भन्नुभएको रहेछ। अनि उसको आफन्तले मलाई फकाएर अनि बिहे गराइदिनु भएको। उसको आफन्त आफ्नै मान्छेले मलाई फकाएर योसँग बिहे गर, राम्रो छ, यस्तो उस्तो भनेर बिहे गराइदिनु भयो। अनि म त अब बिहे होला भने बिहे गरेँ, अब गरेँ। अब बिहे गरेको अहिले 9 वर्ष भयो।
9 वर्ष भयो विवाह भएको। अनि छोराछोरीहरू कतिमा पढ्नुहुन्छ?
छोरा 1मा पढ्ने, बाबु एउटा 1मा पढ्छ ठुलो चाहिँ 1मा पढ्दा अहिले फी तिर्न नसकेर पोहोर फागुनदेखि फी तिर्न नसकेर अनि अस्ति दसैँ अगाडि एक्जाम दिन नदिएर स्कुलबाट झिकेर राखेको, घरमै छ अहिले, पढ्न पाएको छैन।
अनि अहिले श्रीमान चाहिँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ थाहा छ कि?
केही थाहा छैन, कन्ट्याक्टमै हुन्न, थाहै छैन, म यहाँ छु भनेर भन्नै हुन्न।
यो फरार हुनुभन्दा अघि चाहिँ तपाईँहरूको केही झगडा हुने ओर्ने केही थियो होला नि होइन?
झगडा हुने थियो, उसले दसैँमा पनि धेरै झगडा गर्नुभएको, रक्सी खाएर आउने, दसैँमा म टिका लाउँदिनँ भन्ने, झगडा गर्ने गरेर गर्नुभएको। अनि तिहारमा पनि त्यस्तै झगडा गर्नुभएको। तिहारको टिकाको दिनमा म अनि बस्नै नसक्ने भएर निस्केर म अनि माइत गएको। अनि माइतबाट मलाई मम्मीले दिदीले भएर अस्ति ल्याएर यहीँ अब दुःख सुख गरेर बस भनेर बसेर छोडेर जानुभएको। अनि म अहिलेसम्म यसरी दुःखै यस्तै गरेर बसिरहेको छु।
22 दिन अगाडि चाहिँ तपाईँको श्रीमानले के भनेर जानुभएको थियो? घरबाट निस्किँदा त केही भन्नुभएको थियो होला नि त, केही त थियो होला कुरा।
केही भन्नुभएको थिएन, त्यतिकै झगडा गरेर अब म कोठामै आउँदिनँ भनेर निस्केर जानुभएको। भन्न त म कोठामा आउँदिनँ, तिमीहरू एक्लै बस भनेर निस्केर जानुभएको। अनि अहिले ऊ ससुरा पनि बिरामी हुनुहुन्छ। अब त्यो ससुरालाई बाउलाई म हेर्दिनँ, म क्रिया पनि गर्दिनँ, म कोठामा नि आउँदिनँ भनेर छोडेर हिँड्नु भएको। अब ससुरा बिरामी भएर त्यस्तो हुनुभएको छ, मैले बोकेर बाहिरभित्र गर्न पनि सक्दिनँ, म एक्लैले के गर्ने हो।
श्रीमान यस्तो हुनुको कारण चाहिँ के हो त? मेन कारण कसैले केही बिगारे हो कि केही हो होला नि त?
खोइ कसैले केही बिगारेको भन्दा नि खोइ खासै बिगारेको जस्तो पनि देखिँदैन, खोइ रक्सी खाएरै यस्तो हुनुभएको कि।
पहिल्यैदेखि खानुहुन्थ्यो तपाईँले विवाह गर्नुभन्दा अघिदेखि नै रक्सी?
बिहे गर्नुभन्दा अगाडि खानुहुन्थेन अरे, पछिबाट खानुभएको। रक्सी खाने र चुरोटहरू सबै थोक खाने, हिँड्ने, जताततै हिँड्ने, त्यो भएर हिँडिरहनु भयो
अनि तपाईँले सम्झाउनुहुन्थ्यो होला नि त, यस्तो नगर, यसरी हिँड्नुपर्छ, राम्रो बाटोमा हिँड्नुपर्छ भनेर।
भनेर सम्झायो भने मलाई नै तैँले सम्झाएर हुन्छ भन्ने, मलाई नै पिट्न आउने, पिट्ने। रक्सी खाएर आएपछि मैले ए सबै थोक भन्ने, राँडीकी छोरी सबै थोक भन्ने, मलाई त जे पनि भन्ने। रक्सी खाएर आएपछि अनि झगडा गर्ने, यस्तो नगरौँ यस्तो काम गरौँ भन्दाखेरि तैँले भनेर हुन्छ र भन्ने, पिट्ने, त्यो गर्ने गर्नुभएको थियो क्या मलाई।
अनि श्रीमानले चाहिँ अहिले चाहिँ के काम गरिरहनु भएको थियो र तपाईँले चाहिँ केही काम गर्नुहुन्न थियो?
मैले चाहिँ काम मलाई खान बच्चाहरू खुवाउन तरकारी खान मलाई घर खर्च गर्नलाई गाह्रो भएर म काम गर्न गएको थिएँ। अब घरको काम गर्न लुगा धुन अझै सुत्केरी स्याहार्ने ठाउँमा जाँदाखेरि मलाई त्यहीँ त्यही घरको घरबेटीसँगै मलाई त्यहीसँग गइस् भन्ने, उसैको बात लाउने, त्यस्तो बोल्ने गरेर अनि मलाई काम गर्ने ठाउँमा पनि तिमी बहिनी यसरी भन्छ तिम्रो बुढोले काम गर्न नआऊ भनेर भनेर म काम गर्न पनि नगएको अनि छोडिदिएको काम गर्न जान पनि।
अनि अहिले घर खर्च चाहिँ कसरी टारिरहनु भएको छ?
घर खर्च अहिले चामलहरू दालहरू उधारो ल्याएर घरबेटी बाबाकोबाट उधारो ल्याएर खाइरहेको छु।
अनि सधैँ त उधारो चल्दैन होला, कसरी तिर्ने विचारमा हुनुहुन्छ?
अब कसरी तिर्ने विचारमा के गर्ने भनेर के गर्ने भइरहेको छु म पनि। अब श्रीमान कन्ट्याक्टमै हुन्न, के गर्ने अब यो बच्चाहरू पढाउन यसो केही सहयोग पाउँछ कि भनेर कुरो गर्ने।
तपाईँको चाहिँ दुईजना छोरा हुनुहुन्छ होइन? कति कक्षामा पढ्नुहुन्छ?
छोरा एउटा 1मा पढ्छ, एउटा नर्सरीमा पढ्ने,
कुन स्कुलमा पढ्छ दिन बताइदिनुहोस्।
रमाइलो पाठशाला पढ्ने।
रमाइलो पाठशालामा। अनि के खर्च के कति छ स्कुलमा, कति लाग्छ?
स्कुलमा खर्चहरू लाग्छ महिनाको 3000 3500 लाग्छ। त्यो तिर्न नसकेर अब 10-15 हजार भएको थियो स्कुलमा, तिर्न नसकेर अनि जाँचको बेलामा जाँदिन नपाएर अनि घरमै ल्याएर राखेको मैले।
अरू
तपाईँको सरस्वती कुरा त हामीले एकतर्फी सुनिहाल्यौँ होइन। तपाईँले भन्नुभयो मेरो श्रीमान चाहिँ रक्सी खाएर मलाई दिन दिन रात पिट्छ र घरमा पनि आउँदैन भनेर। लोग्नेको पनि तपाईँले पनि केही नचाहिने काम गर्नुभएको थियो कि लोग्नेलाई त्यस्तो शङ्का लाग्ने काम अथवा लोग्नेको चित्त दुख्ने काम केही गर्नुभएको थियो किन?
अब मैले त केही गरेको होइन खासै। अब मैले त्यही काम गर्न, घरको काम गर्न गएको हो, 2-3 महिना काम गरेँ, त्यसपछि त्यस्तो भन्न लागेपछि मैले काम पनि छोडिदिएर अहिले घरै बसेको 3-4 महिना भइसक्यो। अब के गरेको भन्नु, के नगरेको भन्नु।
अनि अहिले तपाईँले घर खर्चहरू चाहिँ चलाउन तपाईँलाई एकदम गाह्रो भइरहेको छ भन्नुभएको छ, अनि तपाईँले घर भाडाहरू चाहिँ तिर्न सकिरहनु भएको छ कि छैन?
छैन, घर भाडा नतिरेको अब 17-18 महिना भइसक्यो। घरबेटीले निस्केर जा भनेर सामान फालिदिन्छु, निस्केर जा भनेर भनिरहनु भएको छ। कसरी तिर्ने के गर्ने भइरहेछ।
अनि तपाईँहरूको बिहा गरेको चाहिँ कति वर्ष भयो भन्नुभएको?
बिहा गरेको 9 वर्ष भइसक्यो।
9 वर्षसम्म बिहा गरेपछि तपाईँहरू कति वर्षसम्म चाहिँ परिवार मिलेर बस्नुभएको थियो, झैझगडा नगरिकन राम्रोसँग बस्नुभएको थियो भन्नु त?
पहिला त राम्रै थियो, अहिले चाहिँ 2-3 वर्ष भयो धेरै श्रीमानले झगडा गर्ने, रक्सी खाने, बढी झगडा गर्न लागेको चाहिँ 2-3 वर्ष जति भयो।
हजुर। तपाईँको श्रीमान तपाईँलाई कसैप्रति केटीप्रति लागेको त्यस्तो केही तपाईँलाई शङ्का भएर शङ्का छ त्यस्तो र तपाईँलाई यो चाहिँ यस्तो व्यवहार गरेको हो भने जस्तो लाग्छ कि के लाग्छ तपाईँको? खास यस्तो हुनुको कारण चाहिँ के जस्तो लाग्छ?
अब यस्तो हुनुको कारण चाहिँ अब बाहिर लागेर हिँडेको हो कि खोइ, अब मलाई त्यो चाहिँ त्यति राम्रोसँग त्यो चाहिँ त्यसरी चाहिँ हिँडेको मेरो आँखाले चाहिँ देखेको छैन। अब नहिँडेको छ, त्यो हिँडेको भएरै यस्तो गरे त होला नि घरमा भन्ने महसुस भइरहेछ।
ए, अनि कति दिन कति भयो तपाईँलाई लोग्नेले पैसा नदिएको चाहिँ? कति महिना जति भयो पैसा नदिइकन तपाईँ चाहिँ बच्चा हेरेर बसिरहनु भएको चाहिँ?
अब उसले काम नगरे एक दिन गरेपछि ऊ 10-15 दिनै काममा नजाने, घरमा दिनभरि सुतेर बसिरहने, अनि बेलुका भयो रक्सी खान जाने, अनि राति भयो झगडा गर्ने गरेर उसले त्यसरी बसेर मैले घर खर्च चलाउन नसकेको त भइसक्यो, 1 वर्ष जति भइसक्यो, बढी भइसक्यो। मैले यो कोठा भाडा नतिरेकै 18 महिना भइसक्यो। अनि मलाई यति जति नै भएछ, मलाई खर्चको मलाई गाह्रो भएको पनि।
होइन, तपाईँहरूको झगडा हुनु त केही न केही कारण चाहिन्छ होला पक्कै पनि। त्यसै त बुढाबुढीमा एक आपसमा झगडा त हुँदैन, पहिला अवश्य मिलेर बसिरहनु भएको जोडी एक्कासी झगडा हुनुमा खास कारण चाहिँ के हो? झगडा हुनुपर्ने कारण र गर्ने कारण चाहिँ के हो तपाईँको श्रीमानले?
अब उसले चाहिँ झगडा गर्ने चाहिँ ऊ रक्सी खाएर आउने अनि कराउने, ऊ रक्सी खाएर आएर कराएपछि अब ऊ रक्सी खाएर आउने, मलाई त्यो रक्सी खाएर कराएको मन नपर्ने। अनि त्यही भएर म चाहिँ अब रक्सी खाएर आएपछि चुप लगाएर सुत्नु यताउति भन्यो भने ऊ उल्टै झगडा गर्ने, कुट्न आउने, जेले भेटायो त्यसैले हान्ने, त्यस्तो गर्ने गरेर हिँड्नुभयो।
अनि तपाईँलाई अब यतिको दुःख पाएँ भनेर तपाईँले आउनुभएको छ, पक्कै पनि तपाईँको हामीले एकतर्फी कुरा त सुन्यौँ, तपाईँको लोग्नेसँग त हामीले कुरा गरेको छैनौँ, तपाईँको मात्र राय हामीले के अरे कुराहरू सुनिरहेको छौँ। र तपाईँलाई अहिले माइती पक्षले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? यो लोग्ने छोडिदिएर त माइत आएर बस भन्नुहुन्छ या घर गरेर खा भन्नुहुन्छ या के भन्नुहुन्छ तपाईँलाई माइतीको आफन्तहरूले चाहिँ?
माइतीको आफन्तहरूले के भन्नु, अब घरपट्टि यताबाट अब उसले बेदर्ता गरेर नागरिकता बनाइदिएको छैन, त्यो पहिला बनाऊ, अनि अब बस्नै नसक्ने भयो भने पनि छोराहरू दुईवटा छोराहरू पढाउने यताउति गरेर एउटा केही काम गरेर बस, बस्न नसक्ने भयो भनेर भन्ने कुरो भएको छ।
अनि तपाईँको श्रीमान यदि हामीसँग कन्ट्याक्टमा आउनुभयो अथवा तपाईँलाई खोज्दै आउनुभयो होइन भने अब तपाईँहरू मिलेर बस्न सक्नुहुन्छ या सक्नुहुन्न, के छ तपाईँको सोच?
अब त्यो मेरो चाहिँ सोच मिलेर बस्ने, अब सकेसम्म मिलेर बस्ने सोच छ।
हजुर।
अब मलाई चाहिँ मनमा लागिरहेछ मिलेर बस्न सक्ने, सकेसम्म मिलेर बस्ने, नसकेसम्म अब त्यही हो बच्चाहरू पढाउने, बच्चा पालेर बस्ने सोच छ मेरो त्यही।
अनि तपाईँको दुईटा बच्चा यत्रो भइसक्यो, बाबु नानीहरूको जन्म दर्ता चाहिँ गर्नुभएको छ कि छैन?
अब मेरो बिहे दर्ता गरेर नागरिकता बनाएको छैन, त्यो नगरिकन बच्चाको जन्मदर्ता बनाउन मिल्दैन अरे, त्यो भएर जन्मदर्ता पनि गरेको छैन।
हजुर। अनि अब तपाईँलाई चाहिँ अब अहिले आर्थिकको एकदम समस्या छ, अनि अहिले हालसाल चाहिँ घरबेटीले तपाईँलाई रासन दिइरहनु भएको छ, अनि तपाईँको रासन उधारो ल्याएको छ भन्नुहुन्छ, कति जतिको पैसाको रासन उधारो ल्याउनु भएको छ तपाईँको अनुमानमा अहिलेसम्म?
अहिलेसम्म मेरो अनुमानमा 10,000 जतिको उधारो ल्याएको छ।
10,000 जतिको उधारो ल्याउनु भएको छ।
हजुर।
अनि घर भाडा तिरिरहनु भएको छ?
छैन, 18 महिना भयो तिरेकै छैन, घर भाडा पनि तिरेको छैन। अनि यो महिला समूहमा पनि अब पैसा पहिला झिकेर चलाएको थियो, त्यसमा पनि तिरेको छैन। उता फाइनेन्समा पनि 40,000 पैसा झिकेर चलाएको छ, त्यो पनि तिरेको छैन।
अनि तपाईँको यो विषयमा पक्कै पनि तपाईँको श्रीमानप्रति घरमा आफन्तहरू कोही नरनाताहरू हुनुहुन्छ होला होइन, तपाईँलाई कस्तो खाले आश्वासन देखाउनुहुन्छ तपाईँको श्रीमानपट्टिको मान्छेहरूले? उसले नहेरे हामी हेर्छौँ अथवा केही तपाईँलाई के कस्तो व्यवहार गर्नुहुन्छ, कोही कन्ट्याक्टमा हुनुहुन्छ?
कन्ट्याक्टमा त हुनुहुन्छ, तर अब भए पनि त्यस्तो गर्ने खासै गर्ने त खोइ
आफन्तहरूबाट त्यस्तो केही तपाईँले
केही सहयोग पाउला जस्तो लागेको छैन।
भेट्न आउने ओर्ने यताउता बच्चाहरूलाई भेट्न आउने त्यस्तो कोही छ उहाँहरूको नरनाता इष्टमित्रबाट घर तर्फबाट?
अब उता आफन्तहरू दाजुभाइ कोही आउन त आउनु भएको थियो, अब यसो भेटघाट गरेर जानुहुन्छ। अब सहयोग भनेको अब खोइ त्यस्तो केही गर्ने कुरोकानी केही छैन।
अनि तपाईँले अहिले हामीलाई भन्नुभएको थियो मेरो ससुरो पनि बिरामी हुनुहुन्छ भन्नुभएको थियो, वास्तवमा तपाईँको ससुरो चाहिँ के बिरामी हुनुहुन्छ एकचोटि त्यो पनि खोलाइदिनुहोस् न।
ससुरा अब के बिरामी अहिले चाहिँ पहिला नि थोरै बिरामी हुनुहुन्थ्यो, अहिले चाहिँ धेरै नै बिरामी हुनुभएको छ। अनि यो हात खुट्टाहरू नचल्ने भइरहेछ, बोकेर बाहिर भित्र गर्नुपर्ने, दिसा पिसाब गर्न पनि बोकेर उठाउनु पर्ने त्यो भइरहेछ। अनि म एक्लै एक्लै भएर नसक्ने भइरहेको छु। अब छोरा उसको छोरा आउनु भएको छैन, मैले एक्लै बाहिरभित्र गर्न दिसा पिसाब गर्न पनि उचालेर बोकेर नसक्ने भइरहेको छु।
हजुर। अनि ससुरोको पनि अब यस्तो बिरामी हुनुहुन्छ, तपाईँको घरमा पनि एकदम समस्या छ, अनि ससुरोलाई तपाईँले उपचार गरिरहनु भएको छ या छैन? के गरिरहनु भएको छ? हस्पिटल लाने ओर्ने केही गर्नु भएको छ कि त्यस्तो?
हस्पिटल लानेहरू नि अब मसँग खर्च छैन, पैसा छैन, हस्पिटल लाने केही गरेको छैन, खाना खानु भएको छैन, कति दिन भइसक्यो बिरामी भएदेखिको खाना खानु भएको छैन। अब खाना नखाने भन्नुहुन्छ, अनि के किनेर ल्याएर दिने पैसा पनि छैन, उपचार गर्न लाने पैसा पनि छैन।
तपाईँको घर चाहिँ खास वास्तवमा कहाँ हो भनिदिनुहोस् एकचोटि।
घर चाहिँ नुवाकोट हो,
नुवाकोट। अनि माइत चाहिँ?
माइत चाहिँ रामेछाप।
तपाईँको विवाह भएको 9 वर्ष भइसकेको छ होइन, तपाईँले चाहिँ किन विवाह दर्ता बनाउनु भएन अहिलेसम्म?
श्रीमानले बनाइदिन्न बनाइदिन्न तेरो बनाउँदिनँ म भनेर झगडा गर्नुहुन्छ। मैले छोराहरूको बिहे दर्ता गर्नुपर्छ, जन्म दर्ता गर्नुपर्छ, नागरिकता बनाउनु बिहे दर्ता गरेर भन्दाखेरि उसले मान्नुहुन्न, बनाइदिन्न भन्नुहुन्छ।
किन नबनाउने भन्नुहुन्छ त? तपाईँको अधिकारको कुरा नि हो नि, होइन र?
अनि म मेरो अधिकारको कुरा हो, मैले बनाइदिनु भन्दाखेरि तेरो म बनाइदिन्न, कसरी बनाउँदिनस् भनेर भन्नुहुन्छ। बनाइदिनु भनेको मैले जन्म दर्ता बच्चाहरूको जन्म दर्ता पनि गर्नुपर्छ, अब बच्चाहरू पनि ठुल्ठुलो भइसके भनेर भन्दाखेरि उसले बनाइदिन्न भन्नुहुन्छ।
तपाईँको श्रीमानको अर्कै श्रीमती छ जस्तो तपाईँलाई केही शङ्का लाग्छ लाग्दैन तपाईँको विवाह दर्ता नबनाउनुमा?
श्रीमती त उसको पहिला बिहे गरेर मभन्दा पहिला एउटा बिहे गरेर छोडिदिएको भन्नुहुन्थ्यो, अब फेरि त्यही ल्याएर बस्छु भन्ने कुरो गर्नुहुन्छ। अनि त्यही भएर
उहाँको चाहिँ विवाह दर्ता छ कि छैन अरे जेठी श्रीमतीको चाहिँ?
उसको पनि छैन, त्यो बिहे गरेर एक वर्ष जति घरमा बसेर अनि जानुभएको अरे, माइतै गएर बस्नुभयो अरे।
तपाईँलाई त्यस्तो शङ्का छ जेठी श्रीमतीसँग उहाँ अहिले पनि सम्पर्कमा रहिरहनु भएको जस्तो तपाईँलाई लाग्छ या तपाईँले त्यस्तो केही भेट्नु भएको छ?
मैले भेटेको त छैन, सम्पर्कमा कहिलेकाहीँ फोन चाहिँ गरेर गर्नुहुन्छ
फोन चाहिँ गर्नुहुन्छ, कसले गर्नुहुन्छ, तपाईँको श्रीमानले या उताबाट?
श्रीमानले, मेरो श्रीमानले गर्नुहुन्छ उसलाई। अनि यो सम्पर्कमा धेरै छैन, थोरै त्यो फोनहरू चाहिँ गर्नुहुन्छ।
तपाईँको श्रीमानलाई छोडेर गइसकेपछि जेठी श्रीमतीले उता बिहा गर्नुभएको छ कि छैन अहिलेसम्म?
बिहा गरेर पनि फेरि छोडेर यहीँ बस्नु, काठमाडौँतिरै बस्नु भएको छ अरे भनेर सुनिरहेको छु मैले।
अन्तिममा हाम्रो भिडियो हेरिरहने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब मेरो यो बच्चाहरूको पनि धेरै बिजोग भयो, खाना लाउन नै दिन सकिनँ। अब मलाई यो बच्चाहरू पढाउन यता मलाई केही काम गर्नलाई सहयोग मिल्छ कि भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
छोरा फरार।
बोल्नै जान्दैन कि।